नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई एकमुष्ट स्वागत छ। 21औं शताब्दीको आधुनिक प्रविधिको विकाससँगै विश्वभरि एउटा लहर आयो, त्यही लहर नेपालमा पनि व्याप्त भयो, लहर यूट्युब पत्रकारिताको। त्यसो त मूलधारका कतिपय मिडियाहरू यूट्युब पत्रकारिता पनि पत्रकारिता हो र, त्यो त पत्रकारिता नै होइन नि भन्ने फोस्रो तर्क पनि दिन्छन्। तर त्यसो हो भने आज मूलधारका सम्पूर्ण मिडियाहरूले आफ्ना यूट्युब च्यानल किन खोलेका छन् त? मूलधारका प्रत्येक मिडियाहरूमा 20 भ्युज भएका, 50 भ्युज भएका विषयहरू एउटा यूट्युब च्यानलमा लाखौँ लाख भ्युज पुग्छन्, लाखौँ लाख मानिसहरूले त्यो सूचना हेर्छन् भने सूचनाको ठुलो स्रोत कुन हो? मूलधारको मिडिया कि यूट्युब च्यानल? वास्तवमा यूट्युब पत्रकारहरूले मूलधारका मिडियाहरूले नउठाएका कतिपय छायामा परेका विषयहरू उठाइदिएका छन्, कतिपय दिन दुखीहरूले नयाँ जीवन पाएका छन्, कतिपय यस्ता प्रतिभाहरू उठेका छन् जो कहिल्यै पनि मूलधारका मिडियाको पहुँचमा पुग्दैनथे र समाजको नजरमा पर्दैनथे। यसो भनिरहँदा मैले आफ्नै विगत पनि बिर्सेको छैन। तर अर्को सत्य चाहिँ फेरि के पनि हो भने पत्रकारिता सम्बन्धी आचार संहिता र ज्ञानको अभावले गर्दा अनि कसैले पनि नीति नियममा नबाँध्ने, कुनै पनि कानुन आकर्षित नहुने, कतैबाट पनि दण्ड र कारवाही नहुने हुँदा कहिलेकाहीँ युट्युबरहरूको हातमा क्यामेरा, बालकको हातमा खेलौना होइन, साँच्चीकै बन्दुक परे जस्तो भएको छ। मोबाइल खोलेर सर्च गर्ने हो भने काण्डै काण्ड मात्रै भेटिन्छ। काकी छोरा काण्ड, श्रीमान श्रीमती काण्ड, व्यक्तिगत गोपनीयता छरपष्ट भएको छ। म केही उदाहरणहरू दिन चाहन्छु। पथरीमा आजभन्दा करिब 2 वर्ष अघि एक महिलाको हत्या भयो, जुन पछि पोस्टमार्टमको रिपोर्टबाट आत्महत्या प्रमाणित भयो। काठमाडौँबाट गएका एकजना दिग्गज युट्युबरले ती महिलाको हत्या उनको प्रेमीले गरेको हो भन्ने साबित गराउनका लागि उनको छोरासँग आमाको प्रेमीको बारेमा बारम्बार अन्तर्वार्ता गरे, बालकको बाल मनोविज्ञान प्रभावित हुने गरी। के त्यो अपराध होइन? बालिकाहरूको बलात्कृत भएको बेला, बालिकाहरू बलात्कृत भएको बेला तिमीलाई त्यसपछि के गर्यो, त्यसपछि के गर्यो भनेर यूट्युब च्यानलहरूमा त्यस्ता कुराहरू भन्न लगाइन्छ जुन यहाँ भन्न त के सुन्न पनि सकिँदैन। त्यसकारण यस्तो वितण्डा मचिरहँदा, यति धेरै अव्यवस्थित यो क्षेत्र भइरहँदा सम्पूर्ण पत्रकारितालाई आचार संहिताको सूत्रमा बाँध्ने ठेक्का लिएको, जिम्मेवारी लिएको प्रेस काउन्सिल के गरिरहेको छ? प्रहरीको कैयौँ अनुसन्धानहरू, नेपाल प्रहरीका कैयौँ अपराध अनुसन्धानहरूलाई यूट्युब पत्रकारिताले गिजोलेको कुरा गरिरहँदा साइबर ऐन अनुसार त्यसरी अनुसन्धान गिजोल्नेहरूलाई कस्तो कारबाही भएको छ अथवा उनीहरूलाई चेतना जगाउन नेपाल प्रहरीको भूमिका के छ? नेपालमा यूट्युब पत्रकारिताको व्यवस्थापन र चुनौतीहरूका विषयमा आजको कार्यक्रममा विज्ञहरूसँग हुनेछ बहस र लाग्नेछ लालमोहर। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। आदरणीय दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम लालमोहरमा र आजका अतिथिहरूलाई परिचित गराउन चाहन्छु। नेपालमा यूट्युब पत्रकारिताको व्यवस्थापन र चुनौतीबारे हुन लागिरहेको आजको बहसमा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ प्रेस काउन्सिलका प्रवक्ता दीपक खनाल सर। यसै गरी हामीसँग हुनुहुन्छ नेपाल प्रहरी साइबर ब्युरोका प्रवक्ता नवीन्द्र अर्याल सर। उहाँहरू आज अतिथिको रूपमा हुनुहुन्छ र आजको अब्जर्भर यानि कि पर्यवेक्षकको रूपमा हामीसँग एकदमै ऊर्जाशील वरिष्ठ पत्रकार हुनुहुन्छ, जसले 26 वर्ष पत्रकारिताको उहाँले लामो अनुभव सङ्घाल्नु भएको छ। सूचना आयोगमा सूचना आयुक्तको रूपमा पनि काम गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ यशोदा तिमल्सिनाज्यू। उहाँलाई आजको पर्यवेक्षकको रूपमा उहाँहरू तिनैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु। र हाम्रो कार्यक्रमको प्रारूप अनुसार बहस सुरु गर्नुभन्दा अघि आजको अब्जर्भर यानि कि पर्यवेक्षक यशोदा तिमल्सिनाज्यूसँग हामीले आज बहस गर्न लागेको विषयमा छोटो धारणा लिन्छु।
धन्यवाद रमेशजी। समसामयिक विषयमा आज छलफल हुँदैछ। निश्चय नै हामीले यसका फाइदालाई लिएर बेफाइदालाई छोडेर जानुपर्नेछ। त्यसका निम्ति राज्य, सम्बन्धित सङ्घ संस्था, अरू निकायहरू, अनलाइन टिभी पत्रकार सङ्घ यति सक्रिय भएका साथीहरू बसेर आज केही निचोड निस्केला र त्यसले चाहिँ राज्यलाई अरू कानुन बनाउनका निम्ति मार्गनिर्देश गर्छ भन्ने मलाई लाग्छ।
मलाई लाग्छ प्रेस काउन्सिलको कानुन पनि यो विषयमा पर्याप्त छैन होला। पछि दीपकजीबाट हामीले यो कुरा सुन्छौँ र कमी कमजोरी कहाँनिर छन् त्यसलाई खुट्याएर भोलिका दिनमा चाहिँ सबै एकै ठाउँ बसेर यसको फाइदा लिने र बेफाइदा छोड्नेमा आज हाम्रो छलफल केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
बहसको प्रारम्भ गर्नुभन्दा अघि यो विषयमा हाम्रो टिमले तयार गरेको यो विस्तृत रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ।
समग्र संचार क्षेत्र नै बदनाम गर्दै युट्युबकारिता, बालकको हातमा बन्दुक झैँ भए कतिपय युट्युबरको हातमा क्यामेरा। रूपन्देही तिलोत्तमाकी सीता भण्डारी पौडेलको गत भाद्र 5 गते रहस्यमय मृत्यु भयो। आफ्नै घरमा झुन्डिरहेको अवस्थामा सीताको शव भेटिएको थियो। उनको मृत्यु सम्बन्धी कन्टेन्ट बनाएर युट्युबरले सयौं भिडियो क्लिपहरू हाले। लाखौं भ्युअर पनि भए, लाखौं रुपैयाँ पनि कमाए। सामान्य प्रदर्शनदेखि चौकी घेराउ गर्नसम्मका विरोधमा सहभागी भन्दा धेरै युट्युबरहरू देखिन्थे। 46औं दिनमा परिवारकै सहमतिमा सीताको सद्गत भइसक्यो, तर पुराना भिडियोहरू पुनः प्रयोग गर्दै तथा नाम भनिरहेका छन् युट्युबरहरू। अमेरिका जाने तयारीमा रहेकी बुटवलकी अनिता रेग्मी असोज 20 मा घरमै पासोमा झुन्डिरहेको अवस्थामा मृत भेटिइन्। माइतीले घर परिवारले मारेको आरोप लगाए। प्रहरीले दुरुत्साहन मुद्दामा कारवाही अघि बढाएको छ, तर युट्युबरहरू भने दिनहुँ जसो अनुसन्धान नै प्रभावित पार्ने गरी नयाँ नयाँ कन्टेन्ट बनाइरहेका छन्। न उनीहरूले परिवारसँग सम्पर्क गरेका छन्, न प्रहरी वा सरोकारवाला कसैसँग सोधपुछ नै गरेका छन्। आँसु बेचेर डलर कमाउन उद्धत युट्युबरका कारण कैयौं घटनाका अनुसन्धानलाई नै प्रभावित पार्ने काम भइरहेको छ। चितवनकी सविता सुजिता भण्डारीको मृत्यु र अहिलेसम्म परिवारको सम्पर्कमा नआएकी बेपत्ता बीना सापकोटाको विषयमा 100 भन्दा धेरै युट्युबरको डलर खेती फस्टायो। हरेक दिन जसो युट्युबरबाट पीडितहरूका घर घेरिरहेका हुन्थे। हराएको 9 दिनपछि असार 20 मा घर नजिकै जंगलमा मृत नभेटिँदासम्म युट्युबरहरूले उनको अपहरण भएको भ्रम फिजाए। शव भेटिएपछि बलात्कार गरेर हत्या गरिएको कथा रचे। घटनालाई यतिसम्म अतिरञ्जित बनाइयो कि चितवन प्रशासनले कर्फ्यू लगाउनु पर्ने अवस्था आयो। प्रहरीको अनुसन्धान र पोस्टमार्टम रिपोर्टले सुजिताले विष खाएर आत्महत्या गरेको भन्यो, तर युट्युबरहरू बलात्कारपछि हत्या भन्दै कराउन छाडेनन्, जसले गर्दा प्रहरीको अनुसन्धानमाथि समेत आशंका भयो। पछि भिसेरा परीक्षणका लागि राष्ट्रिय विज्ञान तथा प्रविधि प्रतिष्ठानमा पठाइयो। मंगलपुरकी सविता भण्डारीको आत्महत्याको विषय समेत युट्युबरहरूले राम्रै उछाले। वृद्ध ससुरा र परिवारका अन्य सदस्यलाई हत्यारा बनाएर प्रस्तुत गरे। ससुरा बुहारीको भिडियोहरू जोडेर सुन्न र हेर्न नमिल्ने सामग्रीसम्म बनाए। उनीहरूका सामग्री हेर्दा लाग्छ सबैभन्दा ठूला अनुसन्धान अधिकारी र साक्षात न्यायाधीश नै हुन् उनीहरू। गैँडाकोट घर भई भरतपुर 24 कोठीबाट हराएकी बीना सापकोटा अहिलेसम्म बेपत्ता छिन्। उनका बारेमा अनेकन शीर्षकमा युट्युबरले भिडियो बनाएर हाले। प्रेमीसँग रिसाएर हिँडेकी बीना अहिलेसम्म फेला परेकी छैनन् भन्न पनि भ्याए। यी त केवल उदाहरण मात्रै हुन्। अहिले यस्ता सामग्री युट्युबमा दिनहुँ जसो थपिन्छन्। यिनले विभिन्न विषयमा फेक न्युजका स्रोत बनी समाजमा भ्रम फैलाउने त गरिरहेकै छन्, साथसाथै यो वा ऊ काण्ड नामाकरण गरी समाजमा अपाच्य र व्यक्तिको चरित्र हत्या गर्ने सम्मका सामग्री बेरोकटोक प्रसारण पनि गरिरहेका छन्। के वाक स्वतन्त्रताको नाममा युट्युबरहरूका यस्ता क्रियाकलाप क्षम्य हुन सक्छन्? युट्युबर र युट्युब च्यानलहरूलाई जिम्मेवार बनाउने कानुनी प्रावधान नभएको हो त? युट्युबरका लागि भनेर बनाइएको छुट्टै कानुन त छैन, तर युट्युब च्यानल र युट्युबरले जथाभावी गरेमा कारवाही गर्ने कानुन नै नभएको चाहिँ होइन। मुलुकी अपराध संहिता ऐन 2074 युट्युबरलाई सीमामा राख्न धेरै हदसम्म प्रभावकारी हुन सक्छ। यो ऐन अनुसार युट्युबरका कतिपय गतिविधि अपराधजन्य कसुर नै ठहरिन्छन्। झुटो अफवाह फैलाउने, अभद्र व्यवहार गर्ने, अश्लील तस्बिर रेकर्ड गर्ने वा प्रसारण गर्ने र कसैलाई गाली गर्नेहरू विरुद्ध कारवाही गर्ने यो कानुन आकर्षित हुन्छ। युट्युब मार्फत यस किसिमको कसुर गरेमा पनि यो कानुनले समात्न सक्छ, तर यो कानुन कार्यान्वयनमा लैजानेहरूबाटै उच्चतम उपयोग भइरहेको छैन, जसले गर्दा युट्युब च्यानल अश्लील र अपाच्य सामग्रीले भरिँदै गएका छन्। आम मानिसमा कानुनबारे जानकारी नहुनु र जानकारी भइहाले पनि मुद्दा मामिलाको झन्झट सम्झेरै चुप बस्नेले पनि युट्युब मार्फत अवाञ्छित हरकत गर्नेहरू कारवाहीको दायरामा आउन सकेका छैनन्। कानुनले नै अपराध भनेको यस्ता क्रियाकलापहरू मिडियाको त्रुटि भनेर समेत अनदेखा गरिन्छ। ज्यादै भइहाले प्रेस काउन्सिलसम्म पुग्छ। कतिपय घटनामा प्रहरीले साइबर अपराध शीर्षकमा कारवाही चलाएको पनि देखिन्छ, तर मुलुकी अपराध संहितामा प्रष्ट उल्लेखित कानुन अनुसार मुद्दा खासै चलाइँदैन।
संचार क्षेत्रको जिम्मेवारी र दायित्व विपरीतका प्रेस स्वतन्त्रताको आडमा कसैको मौलिक हक नै हनन गर्ने र नैतिक मूल्य मान्यता विपरीतका सामग्री प्रसारण गर्नेहरूलाई कानुनले छुट दिनु हुँदैन। अनि फगत चर्चाकै लागि व्यक्तिको गोपनीयता भङ्ग गर्ने र आफै अदालत आफै न्यायाधीशका रूपमा पेश भई व्यक्तिको चरित्र हत्या गर्नेहरूलाई पनि कानुन अनुसार नै कारवाहीको दायरामा ल्याइनुपर्छ।
आजको बहस चाहिँ दीपक सरबाट प्रारम्भ गर्न चाहन्छु। तपाईँले प्रेस काउन्सिलको प्रवक्ताको रूपमा अथवा प्रेस काउन्सिलको तर्फबाट युट्युब आजको समयमा सबैभन्दा ठुलो सूचनाको स्रोत हो भन्ने कुरा स्वीकार गर्नुहुन्छ?
मैले कति लामो भनौँ भन्ने अब प्रश्न यस अर नो जस्तो छ, कसरी भनौँ भन्ने सन्दर्भमा चाहिँ म अलिकति भइरहेको छु। तर पनि धेरै यसलाई व्याख्या गर्न पर्ने धेरै आधारहरू तरिकाहरू छन्। हामीले हेर्दाखेरि प्रेस काउन्सिलले हेर्दाखेरि यो युट्युबलाई पनि एउटै दृष्टिकोणबाट हेर्दैनौँ। त्यस कारण तपाईँले भनेको प्रश्नलाई एउटै मात्र स्वीकार्य के गर्न सकिन्छ भने यो चाहिँ युट्युब भनेको त्यहाँ अहिले पत्रकारिता अथवा ऊ नजोडौँ, कुन पत्रकार हो कुन सञ्चारकर्मी भने नजोडौँ, तर युट्युब चाहिँ अहिलेको संसारमा खास गरी अब अहिले पनि नेपालमा पछिल्लो चरणमा नेपालमा हुन त संसारमा 2004 सालमा यो यति नै चर्चित थियो, तर अहिले आएर नेपालमा चाहिँ यो अहिले विशेष चर्चित भएको छ।
हजुर
अनलाइन मिडिया पछिको पनि पछि यो चाहिँ तीव्र रूपमा विकास भएको छ। यो अवस्थामा चाहिँ यसका पक्षहरू विषयमा हामी पछि जाउँला, तर अहिले चाहिँ युट्युब भनेको सशक्त माध्यम हो भन्ने कुरा चाहिँ कसैले नकार्न सक्दैन।
हजुर
प्रेस काउन्सिलले पनि यसलाई कसरी व्यवस्थित गर्ने, यसलाई कसरी आचार संहिताको दायरा ल्याउने भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यसमा पनि हामी छलफल गर्दै जान्छौँ, अभ्यासबाट हुँदै जाने हो।
हजुर।
तर यो सशक्त माध्यम हो भन्ने कुरा चाहिँ प्रेस काउन्सिलले पनि नकार्न सक्दैन।
त्यसो भए युट्युबमा आएका समाचारहरू हेर्दा त निर्मलाका हत्यारा पनि पत्ता लागिसके, नेपालमा कोरोनाको खोप पनि बनिसक्यो, विश्वमा नभएका धेरै कुराहरू भइसके। यति गलत सूचनाहरू फैलिरहँदा पत्रकारितालाई व्यवस्थापन गर्ने जिम्मेवारी लिएको प्रेस काउन्सिल के गरिरहेको छ त?
यसमा फेरि अब तपाईँ ठ्याक्क मूल ठाउँमा आउनुभयो। प्रेस काउन्सिलले के भनिरहेको छ भने यो युट्युब माध्यमलाई हेर्दाखेरि कुन पत्रकारिता हो कुन होइन, कानुनी पाटोमा मैले आउँछु, कुन पत्रकारिता हो कुन होइन भनेर प्रेस काउन्सिल नेपालले हेर्नुपर्ने हुन्छ।
हजुर
त्यसकारण जति पनि बजारमा युट्युबको नामबाट जति पनि आएका छन् ती सबै पत्रकारिता होइनन्, मिडिया होइनन्। अनि काउन्सिलले पनि एउटा निर्णय गरेर भनेको छ, जुन जुन पत्रकार अथवा मिडियाले अथवा युट्युबरहरूले, खास गरी युट्युबरहरू भनौँ, उनीहरूले हामी पत्रकारिता नै गर्छौँ, हाम्रो लाइफलाइन पत्रकारिता नै हो, पत्रकारिताकै माध्यमबाट हामी समाजमा सेवा गर्छौँ भन्न चाहे भने तिनीहरूले चाहिँ प्रेस काउन्सिलमा जसरी अनलाइन सूचीकृत हुन्छ त्यसरी सूचीकृत गर्नुपर्छ भन्ने सन्दर्भमा हामी गएका छौँ र त्यसरी हामी जोडिरहेका छौँ।
sir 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 sir, यो त सुन्नुहोस् न, एउटा सामान्य दर्शकलाई घरमा बसेर आनन्दले खेती गर्दै बेलुका युट्युब हेर्दा के थाहा कुन प्रेस काउन्सिलमा दर्ता भएको छ कुन छैन भनेर, कुन पत्रकारिता हो कुन होइन दर्शकलाई के थाहा? उसले त भिडियो हेर्ने हो र सूचना प्राप्त गर्ने हो सर।
ठिक हो, तपाईँले भनेको ठिक हो, तर त्यसलाई पनि कानुन दायरामा ल्याउनु पऱ्यो नि। अहिले अझ कानुनी रूपमा जाउँ भने प्रेस काउन्सिल नेपाल, तपाईँले पक्कै पनि यसको इतिहास पढ्नु भएको छ। प्रेस काउन्सिल नेपाल भनेको 2048 सालमा ऐन आएको, 27 सालमा यो दर्ता भएको, 48 सालको ऐनमा खास गरी छापा माध्यमलाई मात्र इङ्गित गरेको छ। त्यही छापा माध्यमलाई इङ्गित गरेपछि म आउँदैछु, छापा माध्यमलाई इङ्गित गरेको छ र यतिसम्म अहिले युट्युबलाई हेर्ने कानुनी आधार हामीसँग छैन, तर हामीले यो चाहिँ अहिले मन्त्रालयले पनि हेरिरहेको छैन, प्रहरीको भूमिका आफ्नो ठाउँमा छ र यसलाई हेर्ने कुनै पनि निकाय छैन भनेर यसलाई व्यवस्थित गर्नुपर्छ भनेर जसरी तपाईँले चिन्ता व्यक्त गर्नुहुन्छ, कार्यक्रम यसरी भएको छ, त्यसरी नै चिन्ता व्यक्त गरेर प्रेस काउन्सिल नेपालले कानुनी आधारभित्र नहुँदा नहुँदै पनि यो जिम्मेवारी चाहिँ अहिले तत्कालको अवस्थामा राज्यले पनि कानुन नल्याएको अवस्थामा, हामीलाई पनि जिम्मेवारी राज्यले दिइसकेको छैन भनेको कानुन बनेर आइसकेको छैन, त्यो अवस्थामा चाहिँ जिम्मेवारी बोध भएर काउन्सिलले कम्तीमा पनि अब यसलाई व्यवस्थित गर्नुपर्छ भनेर कार्य थालेको मात्रै हो।
त्यसो भए सर त्यसो भए हजुर हजुर
यसलाई त धेरै अगाडि गएको छ, कार्य सुरु मात्रै हो।
त्यसो भए हजुर
अब हामी सुरुवात गरेर तपाईँ हामी मिलेर नै सुरुवात गरेर सबै पक्ष मिलेर, अहिले हाम्रो अब्जर्भरले भन्नुभयो सबै पक्ष मिलेर एउटा चाहिँ आज एउटा लालमोहर लाउने हो क्या, अथवा त्यसरी जाने हो, त्यो पक्षमा हामी छौँ।
त्यसो भए सर, त्यसो भए तपाईँहरू छापा मात्रै हाम्रो दायरा हो, ऐनले हामीलाई यति मात्रै दिएको छ भनिरहेको छ, भनिरहनु भएको छ, तपाईँ ऐनले यति मात्र भन्छ भन्नुहुन्छ। त्यसो भए पत्रकारले राखेका फेसबुकमा राखेका कार्टुनहरूको विषयमा, सामाजिक सञ्जालमा राखेका विषयवस्तुको विषयमा पनि त प्रेस काउन्सिलले पत्र काट्छ नि, किन पत्र काट्नुहुन्छ त? छापासम्म मात्रै तपाईँहरूको परिधि हो भने।
होइन, कतिपय सन्दर्भमा अब फेसबुकका धेरै कुरातिर म नजाउँ, यो कुनै एउटा काउन्सिलले एउटा त्यहाँको एउटा कमिटी निर्णय भएर गरेकै कुराहरू, त्यो एउटा आचार संहिता अनुगमन उपसमिति भन्ने छ, त्यो कमिटीमा चाहिँ बैठकले निर्णय गरेको निर्णयको आधारमा भएको, तर सबैमा त्यसै जान एउटा मैले आचार संहिता तपाईँले हेर्नु होला, पत्रकार आचार संहिता 2073 र संशोधन 76मा प्रेस काउन्सिलले सबैको हेर्न सक्दैन कि यो त है भनियो नि, यो एउटा हावा नै, यो त एकखालको हावालाई रोक्ने अथवा यसलाई हेर्ने भन्ने त्यो सम्भव हुन्न। तर पत्रकारिता नै गर्ने र पत्रकार भएको आधारमा पत्रकारिता क्षेत्रलाई आफ्नो लाइन बनाएको आधारमा चाहिँ प्रवृत्तिगत यसको ट्रेन्ड एनालाइसिस त्यस्तो अध्ययन गर्न सक्ने भनेर आचार संहितामा छ, तथापि यो कानुनमा त छैन। त्यो आधारमा चाहिँ कतिपय उजुरी परेको आधारमा खास गरी चाहिँ प्रेस काउन्सिलमा एउटा अपाङ्गता मैत्री सञ्चार निर्देशिका छ, अर्को महिला उत्तरदायी सञ्चार निर्देशिका छ, त्यस्तै बाल मैत्री सञ्चार निर्देशिका छ।
त्यसो भए हजुर,
त्यो निर्देशिकाको आधारमा चाहिँ कहिलेकाहीँ त्यसलाई संवेदनशीलतालाई हेरेर काउन्सिल त्यो गरेको छ। समग्रलाई फेरि सबै फेसबुकलाई, सबै पब्लिकले चलाउने फेसबुकलाई त्यसरी जाने भन्ने काउन्सिलको दायरा होइन र त्यसरी गएको छैन। र त्यो मैले भने यी अति संवेदनशील विषयमा चाहिँ उजुरी पर्न आएको अवस्थामा र काउन्सिलले चाहिँ त्यसले चाहिँ ठुलो क्षति गर्छ भनेको अवस्थामा त्यसरी जाने हो। र यदि फेरि म यो कुरा यहीँ भन्न चाहन्छु, त्यो सम्भव होला नहोला दोस्रो कुरा भयो, तर यदि कानुन बनेर प्रेस काउन्सिललाई यी कुराहरू पनि काउन्सिलले हेर्ने भन्ने अधिकार आयो भने काउन्सिल त्यसलाई फेरि तयार छ, पछि हट्दैन।
भनेपछि कानुनमा नभएका कुराहरू पनि निर्णय गरेर आफू अनुकूल हुन्जेल चाहिँ नियमन गर्न सकिने रहेछ।
अनुकूल होइन, तपाईँले समाजलाई क्षति नै पर्यो। अहिले हामीले जुन बहस गरिरहेछौँ युट्युबकै विषयमा, त्यसो भए यो बहस किन गर्नु पर्यो त? प्रेस काउन्सिललाई यहाँ किन बोलाउनु पर्यो त? होइन, त्यसो भए त प्रेस काउन्सिल कानुनमै भित्र पर्दैन भनेर अरू अरू कानुन बनाउने निकायलाई बोलाएको पनि हुन्थ्यो। किन यो चासोको विषय कोड अफ कन्डक्ट सिकाउने त नेपालको आधिकारिक निकाय, राज्यको निकाय त प्रेस काउन्सिल हो भनेपछि नै यो बहसमा तपाईँले बोलाउनु भयो। त्यसकारण हामीले त कानुनहरू जान्यो भने यसलाई कसरी कानुन दायरामा ल्याउने भन्ने छलफलको लागि जाने हो र काउन्सिलले फेरि त्यो आफू अनुकूल मनमौजी तरिकाले त्यो गरौँ भन्ने चाहिँ त्यो तपाईँलाई सुन्नुभयो या कसैले भ्रम फैलाए त्यो चाहिँ होइन, फेरि त्यसरी काउन्सिलले गरेको छैन।
हामी तपाईँसँग थप विषयमा आउनेछौँ। अहिले हामीसँग नवेन्द्र अर्याल सर हुनुहुन्छ, SSP Navendra Aryal sir. SSP साहब, यो यूट्युब पत्रकारिताले अथवा युट्युबबाट फैलिने सूचनाले अपराध अनुसन्धानमा कतिको दुष्प्रभाव पारेको छ?
यो यूट्युब सामाजिक सञ्जाल यूट्युब पछिल्लो समयमा युट्युबको सदुपयोग भएको पनि अवस्था छ र बढी यो पेन्डेमिकले बढी यूट्युब दुरुपयोग भएको पनि अवस्था हो। जहाँसम्म यहाँले प्रश्न गर्नुभयो, अपराध अनुसन्धानको सिलसिलामा युट्युबले केही नकारात्मक प्रभाव पारेको पनि विगतमा हामीले मिडियामा पनि पढेका छौँ र देखेका पनि छौँ, साथीहरू सबैलाई थाहा पनि होला। अनुसन्धान सही ढङ्गमा गइरहेको अवस्थामा यूट्युब मार्फत जुन भ्रम सिर्जना गरिन्छ, अनुसन्धानलाई डिरेल गरिन्छ र भ्रामक जानकारीहरू सम्प्रेषण गरिन्छ भने त्यसलाई पनि ऐन आकर्षित हुन्छ भन्ने सन्दर्भमा पनि मैले यहाँ जोड्न चाहेँ र त्यो भएको अवस्था पनि छ। हजुर, उदाहरणको लागि हजुर केसमा अहिले कति त अनुसन्धानको सिलसिला भएकै सन्दर्भमा रहेको हुँदाखेरि मैले त्यसलाई खुलेर भन्न नमिल्ला।
जस्तै यसलाई अलिकति प्रश्न दिनुहोस् न।
मैले विभिन्नहरू यहाँहरूले पनि देख्नु भएको छ कि युट्युबमा यी अन्य सङ्खुवासभाकै घटना भए, रोल्पा रुकुमहरूमा भएका घटनाहरू र इभन एउटा पारिवारिक अवस्थामा भएका घटनाहरू पनि जुन निवेदन र केसहरू आएका छन् साइबर ब्युरोमा, त्यसको अध्ययन गर्दाखेरि पनि नकारात्मक प्रभावहरू महिला तथा बालबालिका विरुद्ध पनि युट्युबले का युजर्सहरूले सम्प्रेषण गरेको अवस्थाहरू छन्।
ताजा तथ्याङ्क अनुसार 2140वटा अनलाइन मिडियाहरू दर्ता भएका छन् प्रेस काउन्सिलमा। यो तपाईँहरूको जुन साइबर क्राइमको आरोपमा जसरी तपाईँहरू कानुनी दायरामा ल्याउनुहुन्छ, यो साइबर क्राइम चाहिँ यी दर्ता भएका मिडियाहरूलाई पनि लाग्ने हो कि दर्ता नभएकालाई मात्रै लाग्ने हो?
यो यस्तो हो, नेपाल प्रहरीको अनुरोध के थियो भने विगतदेखि नै दर्ता भएका पनि र दर्ता नभएकालाई पनि प्रेस काउन्सिलले रेगुलेट गर्नुपर्छ र प्रेस काउन्सिललाई चित्त बुझेन भने कानुन कार्यान्वयन गर्ने निकायमा पत्राचार गर्नुपर्छ, आवश्यक अनुसन्धान र कारवाही भन्ने सन्दर्भ हो। अब दर्ता गर्ने हकमा त प्रेस काउन्सिल नै हो रेगुलेटरी बडी, र दर्ता नगर्ने हकमा पनि पछिल्लो समयमा प्रेस काउन्सिलले काम गरेको अवस्था छ। म यसमा यो विषय जोड्नै पर्छ। प्रेस काउन्सिलले दर्ता नभएकालाई जुन आपत्तिजनक, जुन भ्रम सिर्जना गर्ने, जुन दर्ता नै नभइकन सञ्चालन गर्ने र करको दायरामा नपरेकाहरूलाई नेपाल दूरसञ्चार प्राधिकरणको सहयोग लिएर पनि प्रेस काउन्सिलले कारवाही गरेको अवस्था छ। र त्यो विगतमा पनि हेर्ने हो भने प्रेस काउन्सिलले चित्त नबुझेको सन्दर्भमा कानुन कार्यान्वयन गर्ने निकाय जस्तै साइबर ब्युरोलाई पत्राचार गरेर आवश्यक अनुसन्धान र कारवाही गरेको अवस्था पनि छ। र युट्युबको सन्दर्भको कुरा गर्नुहुन्छ भने विगतमा युट्युबसँगै जोडिएका र युट्युबबाटै सर्टेन युजर्सहरू च्यानलबाट पीडित भएकाहरू ब्युरोमा आएपछि ब्युरोले आवश्यक अनुसन्धान र कारवाही गरेर मुद्दै चलाएको अवस्था पनि छ।
सर, असोज 16 गते जुन 4 जना युट्युबरहरूलाई पक्राउ गरियो, यदि उनीहरू प्रेस काउन्सिलमा दर्ता भएको भए प्रहरीले पक्राउ गर्ने थिएन हो?
यस्तो सन्दर्भ विषयको कन्टेन्ट हेरेर हुन्छ। यसमा दुईटा पाटो छ, एउटा प्रेस काउन्सिलमा दर्ता भएको सन्दर्भ, एउटा दर्ता नभएको सन्दर्भ। अर्को भनेको जो पीडित आउँछन् त्यो पीडित महिला तथा बालबालिकाको विषयसँग आबद्ध र उहाँहरूको चरित्र हत्या गरेको र युट्युबको युज गरेर अनलाइन चाइल्ड एक्सप्लोइटेसन गरेको छ भने ब्युरोले टेकओभर गरेर आवश्यक कारवाही गरेको अवस्था छ र त्यसको जानकारी प्रेस काउन्सिललाई पनि गराएको अवस्था छ।
यो उजुरी नै पर्नु आवश्यक छ। जस्तो तपाईँहरूका पनि त आफ्ना सामाजिक सञ्जालमा तपाईँहरूको पहुँच छ, तपाईँहरूका मोबाइलमा पनि यस्ता काण्डहरू आउँछन् होला। यस्ता चरित्र हत्या भएका त हजारौँ भिडियोहरू म उपलब्ध गराइदिन सक्छु सर।
हजुर, यहाँले उजुरी यस्तो हो, साइबर ब्युरोको आफ्नै संयन्त्र छ, उजुरी निवेदन जारी पर्नुपर्छ भन्ने पनि छैन।
उजुरी पर्नु जरुरी छ र?
साइबर ब्युरोले आफैले अध्ययन गर्छ, आफै साइबर ब्युरो विषयमा ध्यान आकर्षण पनि छ र कोही पीडित नआए तापनि हामीले यदि त्यो सञ्जालमा युट्युबमा यदि कोही पीडित देख्छौँ भने त्यसको पनि हामीले थप विश्लेषण र अनुसन्धान गरेर पीडितसम्म पुगेर उहाँहरूलाई निवेदन र जाहेरी दिनलाई अनुरोध गरेर अगाडि बढेको अवस्था छ।
त्यसो भए मैले अघि उदाहरण दिएको जस्तो बालिका बलात्कृत हुँदाखेरि उसलाई पीडितलाई झन पीडित बनाउने खालको, मानसिक यातना दिने खालको, मान्छेको पारिवारिक चरित्र हत्या गर्ने, व्यक्तिगत गोपनीयताहरू चाहिँ छरपष्ट पार्ने खालका समाचारहरू युट्युबमा छताछुल्ल फैलिरहँदा साइबर ब्युरोले नसुनेको हो कि नदेखेको हो कि बेवास्ता गरेको हो?
साइबर ब्युरोले गठन 2 वर्ष भयो, 2.5 इयर्स भयो, 156वटा मुद्दा चलाएको अवस्था छ र त्यसमा 80% केसेसहरू डिफेमको छ, जुन महिला तथा बालबालिका विरुद्धको चरित्र हत्या गरेको विषय हो। साइबर ब्युरोले एक किसिम अनुसन्धान कारवाहीको प्रक्रिया एउटा होला, मुद्दाको प्रक्रिया एउटा होला, तर साइबर ब्युरोको अनुरोध, नेपाल प्रहरी साइबर ब्युरोको अनुरोध पनि के छ भने जनचेतना, डुज एन्ड डन्ट्स, के गर्नुहुन्छ के गर्नु हुँदैन। र मैले यसमा नेपालमा यो विषयमा ऐन आकर्षित हुन्छ है भन्ने सन्दर्भमा पनि यही कार्यक्रममा मैले जोड्न चाहेँ। नेपालमा वित्तीय कारोबार ऐन 2063 परिच्छेद 9 को दफा 47 छ।
हजुर
त्यसले प्रष्ट भनेको छ कि वित्तीय स्वरूपमा कुनै पनि कानुनले वर्जित गरेको गैर कानुनी सामग्रीहरू सम्प्रेषण गर्न पाइँदैन भन्ने सन्दर्भ छ। यसमा त संशोधन दै सामाजिक सञ्जाल या कुनै पनि उपकरणको दुरुपयोग गरेर या युट्युब प्रयोग गरेर महिलालाई जिस्काउन पनि पाइँदैन भन्ने सन्दर्भ मैले यसमा जोड्न चाहेँ, जसमा कारवाहीको
सर, त्यो तपाईँले भनिरहनु भएको यो विद्युत कारोबार ऐन त इ कमर्सको व्यवस्थापनका लागि ल्याइएको हो नि। यो युट्युब पत्रकारितालाई व्यवस्थित गर्ने साइबर ऐन कहाँ छ र नेपालमा यस्तो?
रमेशजीलाई एउटा प्रसङ्ग जोड्न चाहेँ। यसमा इ कमर्स भन्ने सन्दर्भ, डिजिटल सिग्नेचर भन्ने सन्दर्भ भनेको अरू अन्य परिच्छेदमा होला। 2063 वित्तीय कारोबार ऐन 2063 मैले परिच्छेद 9 भने परिच्छेद 9 को दफाले प्रष्ट गरेको छ, दफा 44, 45, 46, 47 यहाँले पढ्नुभयो भने प्रष्ट हुन्छ।
हजुर
र 47ले ती कुराहरू व्याख्या गरेपछि कानुन कार्यान्वयन गर्ने निकायले जब पीडित आउँछन् त कारवाही गर्ने त सन्दर्भ त जोडियो नि, होइन रमेश सर?
हजुर।
हजुर,
अब यहाँनिर म फेरि दीपक सर कहाँ आउन चाहन्छु। सेन्टर फर मिडिया रिसर्चले सन् 2020 मा गरेको एउटा अध्ययनले के देखाउँछ भने नेपालमा 95% भन्दा बढी चाहिँ इन्टरनेटबाट मिथ्या सूचना प्राप्त गरिरहेका हुन्छन् दर्शकले। यसो हुँदा प्रेस काउन्सिल जस्तो निकायले दर्ता भएका निकायहरू मात्रै हाम्रो छाताभित्र पर्छन् भन्न मिल्छ त?
होइन, प्रेस काउन्सिलले अब कानुनी बाटोबाट जाँदा त दर्तालाई नै आधिकारिक मान्नु पऱ्यो होइन। अघि तपाईँले भन्दै गर्दा एउटा 2100 भन्नुभयो, अहिले त्यो डाटा चाहिँ 2900 भन्दा बढी पुगिसकेको छ।
हजुर
यो फेरि एउटा भ्रम म आम दर्शकहरूलाई भन्न चाहन्छु, नहोस् भन्न चाहन्छु, प्रेस काउन्सिलले दर्ता गर्ने होइन है, रजिस्ट्रेसन गर्ने होइन, प्रेस काउन्सिलले त सूचीकृत गर्ने हो भएका मिडिया। यसको अहिलेसम्म त्यो दर्ता गर्ने त सूचना विभागले गर्दै आएको, सूचना तथा प्रसार विभागले गर्दै आएको छ अनलाइनहरूको दर्ता, पत्रिकाहरूको अब तपाईँहरूलाई थाहै छ, रेडियोको इजाजत लिने तरिकाहरू तपाईँलाई थाहै छ।
हो।
भनेपछि हामीले सूचीकरण मात्रै गर्ने। यसलाई चाहिँ अघि हामीले बहसमा भन्यौँ, चिन्ता नै के हो भने काउन्सिल एउटा चाहिँ प्रहरीले जस्तो नि गर्न सक्दैन। यो कुरा हामीले यो स्कुल अफ थट हामीले प्रष्ट हुनु पऱ्यो। काउन्सिल भनेको आम मिडियाको अभिभावक हो। अभिभावक भएको नाताले उसले चाहिँ कानुनी दण्ड मात्रै लाउने पनि होइन नि, उसले गल्ती गरेको छ भने चाहिँ मार्ग प्रशस्त गर्ने, अथवा एउटा काउन्सिलले त पत्रकार मिडियालाई के भने ट्राफिकले जस्तो के एउटा चाहिँ यो तपाईँ यो पालना गर्नु भने जस्तो, अथवा कसैको पर्स खस्न लायो उदाहरणको लागि भने तपाईँको पर्स खस्न लायो भने जस्तो, त्यसरी चाहिँ त्यो भूमिका भन्न बिचको भूमिका, अभिभावकको बिच चाहिँ भनेको त ब्यालेन्समा हुन्छ नि, बिचको भूमिका हुन्छ।
हजुर
त्यसरी जाने हो। र त्यो कारणले गर्दा चाहिँ अब दर्तै नभएका, डाटै नभएकालाई त अहिलेको अवस्थामा फेरि काउन्सिलको संरचना पनि हेर्नु पर्यो। मैले यसो भनेर फेरि उम्किन खोजेको होइन। काउन्सिलको संरचना हेर्नुभयो भने यो पञ्चायतकालमा बनेको एउटा सानो एउटा टुकडी जस्तो थियो काउन्सिल। त्यो काउन्सिललाई अहिलेसम्म हाम्रो चिन्ता 48 सालको ऐन, म अहिले रमेशले भनेको प्रश्नमा भन्न खोज्दै थिएँ, अलि हामी अन्ततिर लाग्यौँ। 48 सालको ऐन छ, त्यो ऐन यतिको वर्ष भइसक्यो परिवर्तन भएको छैन, संशोधन भएको छैन। त्यहाँ ऐन परिवर्तन गरेर सबै कुराहरू त्यहाँ हालौँ, दर्ताको अधिकार पनि काउन्सिललाई दिउँ, पत्रकारको प्रेस पासको अधिकार पनि काउन्सिललाई दिउँ। त्यो भएपछि काउन्सिलले पत्रकार त अरूले भन्दा काउन्सिलले बढी चिन्छ नि त भनेर हामी त्यो चिन्ता गरिरहेका छौँ। र अघिको प्रसङ्गमा फेरि कानुनको कुरा पनि मैले अहिले पछि आउला नआउला, कानुनको प्रसङ्गमा चाहिँ 48 सालकै छ तर पत्र पत्रिका मात्रै किन हेर्नु भएको त भन्ने कुरा आयो भने हामीले यसलाई चाहिँ 64 सालको संविधान सभाको पहिलो निर्वाचन हुँदाखेरि रेडियोहरूको अनुगमन पनि प्रेस काउन्सिलले गरेको इतिहास छ। त्यो इतिहासमा चाहिँ तत्काल त अब पत्रपत्रिका छ भनेपछि मन्त्रालयबाट नै अथवा सरकार भनौँ नेपाल सरकारकै निर्णयबाट चाहिँ अर्को व्यवस्था नभएसम्म रेडियोको मोनिटरिङ गर्न सक्ने अथवा विद्युतीय सञ्चार माध्यमको अनुगमन गर्न सक्ने भन्ने एउटा त्यहाँ आधार भएर त्यो आधारमा गरिरहेको छ। अर्को फेरि चाहिँ पछिल्लो चरणमा 70 सालको चुनावमा पनि अनलाइनको पनि हेरेर अहिले कानुनी अधिकार त छैन प्रश्न हेर्दाखेरि भने त्यसलाई पनि अर्को व्यवस्था नभएसम्म काउन्सिलले गर्न सक्ने भन्ने छ। हो, त्यस्तै अधिकार युट्युबलाई पनि अर्को व्यवस्था नभएसम्म यदि आयो भने हामी त्यसरी नै गर्न सक्छौँ भन्यौँ। तथापि त्यो हामीले राज्यलाई अथवा हाम्रो सम्पर्क मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पत्रचारै गरेर यो यो हुनु पर्यो भनेर त्यो गरेका छौँ। जस्तो हाम्रो अर्याल सरहरू मन्त्रालय सबै प्रतिनिधिहरू बिचमा पनि एउटा छलफल पनि भइरहेको, बिचमा यो चाँडो ल्याउनु पर्यो भने 2 वर्ष अगाडि नै यो छलफल पनि भएको, त्यसरी लागिरहेछौँ। र त्यो अधिकार आयो भने हामी फेरि तपाईँ हामीले भने फेरि स्टेक होल्डर त बाहिर नै हुनुहुन्छ नि, काउन्सिलले त्यसलाई व्यवस्था गर्ने अथवा एउटा अभिभावकीय अथवा राज्यको तर्फबाट भूमिका खेल्यो, सबै मिलेर त्यसलाई व्यवस्थित गर्न सकिन्छ, गर्नुपर्छ।
सर, यहाँको आशय आइसक्यो।
त्यसमा चाहिँ
यहाँहरूले कुन कुन अधिकार माग गर्दै हुनुहुन्छ, कस्तो किसिमको प्रणाली बनाउन खोज्दै हुनुहुन्छ जसले गर्दा प्रेस काउन्सिल उत्तरदायी हुन्छ भन्ने विषयमा पनि हामी आउनेछौँ। अहिले एसएसपी नवीन्द्र अर्याल सरले भन्नुभएको एउटा सानो कुरालाई म अलिकति परिमार्जन गर्न चाहन्छु। उहाँले दफा 45, 46, 47 जो भन्नुभयो विद्युतीय कारोबार ऐनको, दफा 45 र 46मा अन्य कुराहरू छन्। दफा 46मा चाहिँ तपाईँको सूचना प्रविधिलाई क्षति पुर्याउने, कम्प्युटर सूचना प्रविधिलाई क्षति पुर्याउने सम्बन्धी प्रावधान छ र दफा 45मा पनि अर्कै कुरा छ। दफा 47मा एउटा विद्युतीय कारोबार ऐनको एउटा दफामा मात्रै यो विषयमा उल्लेख गरिएको छ। म यहाँ नवीन्द्र अर्याल सरलाई सोध्न चाहन्छु कि के साइबर ब्युरोलाई यस्ता विषयमा कानुनी कारबाहीहरू गर्नका लागि एउटा ऐनको यो एउटा दफा पर्याप्त छ त?
छैन, यसमा यो दफाको पनि यो विद्युतीय कारोबार ऐन 2063 को आफ्नै लिमिटेसन छ। यसले ट्रान्सबोर्डर क्रस बोर्डर क्राइमहरू एड्रेस नगरेको अवस्था हो र जहाँसम्म अहिले युट्युबको प्रसङ्गहरू आइरहेछ, सामाजिक सञ्जालको प्रसङ्गहरू आइरहेछ, यी सबै एप्सहरू, यी सबै टुल्सहरू बाहिरबाट सञ्चालित छन्। भनेपछि यसमा केही परिमार्जन थप भयो भने र यी सामाजिक सञ्जालका कर्पोरेट अफिस जसरी हाम्रा छिमेकी मुलुकमा कर्पोरेट अफिसहरू छन् त्यस्तरी यहाँ स्थापना हुने हो भने भोलि गएर अपराध अनुसन्धानमा यी सामाजिक सञ्जालको दुरुपयोग गरेर गरिने जति पनि घटनाको अनुसन्धानमा नेपाल प्रहरीले ब्रेक थ्रु नै गर्छ जस्तो मलाई लाग्छ।
यहाँनिर यो पोइन्टमा नोट गर्न अनुरोध गर्छु कि नेपालमा यदि सामाजिक सञ्जाललाई नियमन गर्ने हो भने, यूट्युब पत्रकारितालाई नियमन गर्ने हो भने फेसबुक र यूट्युब जस्ता सामाजिक सञ्जालका कार्यालयहरू यहीँ स्थापित गर्न पहल गर्नु आवश्यक छ। त्यसो गर्दा मात्रै हाम्रो प्रहरीले, हाम्रो प्रशासनिक संयन्त्रले यी मुद्दाहरूलाई, यी अपराधहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउन सक्छ, होइन त सर?
हजुर, हो, एक्ज्याक्टली। यो हजुर
अर्को एउटा प्रश्न पनि म तपाईँलाई गर्न चाहन्छु। जस्तो केही मिडियाहरूमा चाहिँ तपाईँले अघि कुरा गर्नुभयो, हामी साइबर ब्युरोको हाम्रो आफ्नै पनि संयन्त्र छ, हामी मोनिटरिङ गर्छौँ भन्नुभयो। मोबाइलमा कुनै कुनै मिडिया खोल्ने हो भने त बालुवाटारमा भर्खरै गोली चल्छ सर, बालुवाटारमा भर्खरै गोली चल्छ, कहिले केपी ओलीलाई प्रहरीले हातपात गर्यो भन्ने समाचार आइरहेको हुन्छ। यस्ता किसिमका समाचारहरू एउटा लेमेनले त यी समाचारहरू त साँच्चै ठानेर हेर्ने भयो। यस्ता किसिमका भ्रम फैल्याउने समाचारहरूलाई तपाईँ मोनिटरिङ गर्नुहुन्छ, तपाईँको ब्युरोले गर्छ र मोनिटरिङ गरेर कस्तो कारवाही गर्ने प्रावधान छ?
यस्तो मोनिटरिङ पनि गर्छ र आवश्यक समन्वय पनि, यदि त्यसमा कोही पीडित देखेको छ भने उसित पनि समन्वय गर्छ र हो होइन भन्ने कुरा यथार्थ त्यसको विश्लेषण गरिसकेपछि हामीले यी एक त जनचेतनाको कमी हो, यो एक त भ्रामक जानकारी सम्प्रेषण गर्नु हुँदैन भन्ने सन्देश हो, त्यसमा ऐन आकर्षित हुने सन्दर्भ हो। यसमा हामी साइबर ब्युरोले आफैले विश्लेषण गरेर हो होइन भन्ने यथार्थ यकिन गरिसकेपछि कति समयमा त प्रेस रिलिज गरेको अवस्था पनि छ कि र अनुरोध गरेको अवस्था पनि छ।
र यसमा यो गर्नु हुँदैन भनेर अनुरोध गरेको र अनुरोध पश्चात पनि यसमा ऐन आकर्षित हुन्छ र कारवाही हुन्छ है भन्ने सन्देश पनि हामीले प्रवाह गरेको अवस्था हो। र अर्को जुन यहाँले जोड्नुभयो कर्पोरेट अफिस सामाजिक सञ्जालका यहाँ हुने सन्दर्भमा नेपाल प्रहरीले कर्पोरेट अफिस नभए तापनि ती सामाजिक सञ्जालसँग आधिकारिक रूपमा समन्वय गरेर पत्राचार गरेर इन्फर्मेसनहरू ग्यादर भनौँ न सूचनाहरू आधिकारिक रूपमा सम्मानित अदालतको अनुमति लिएर प्राप्त गरेर आवश्यक अनुसन्धान र कारवाही गरेको अवस्था हो। कर्पोरेट अफिस यदि भएमा नेपाल प्रहरीले रियल टाइममा काम गर्न सक्छ भन्ने सन्दर्भ मैले यसमा जोड्न चाहेँ।
जस्तो अलिकति विषयान्तर होला तर यो परिपूरक विषय नै हो, सम्बन्धित विषय नै हो। कति महिलाहरूको बिजोग भइरहेको छ सर, जसले विदेशमा बसेर सामाजिक सञ्जाल चलाएर आपत्तिजनक फोटोहरू, उनीहरूका गोपनीयता, शारीरिक गोपनीयता भङ्ग भएका तस्बिरहरू राखेर कतिको बिजोग भइरहेको छ, टेकुमा निवेदनहरूको चाङ लागेको छ सर। यस्तो अवस्थामा यस्ता निवेदनहरूलाई चाहिँ निष्कर्षमा पुर्याउन नेपाल प्रहरीले के गर्छ?
एक त ती निवेदनहरू ती उजुरी जाहेरी परिसकेपछि नेपाल प्रहरीले त्यसलाई सेन्सिटिभ रूपमा हेरेको अवस्था छ र प्रायोरिटीमा राखेको अवस्था छ। मैले यही कार्यक्रम मार्फत राख्न चाहेँ।
हजुर,
किनभने यी केसेसहरू भनेको कसैको चरित्र हत्या गरेका सन्दर्भमा र विदेशमा भएको सन्दर्भमा पनि, र यी केसको अनुसन्धान गर्दा नेपाल प्रहरीले इन्टरपोलको सहयोग लिएर पनि धेरै अनुसन्धान र कारवाही गरेको अवस्था छ।
हामी अन्य प्रसङ्गहरूमा पनि आउनेछौँ, हामी कानुनी जटिलताहरूको प्रसङ्गमा पनि आउनेछौँ। बहसको यो सिलसिला जारी नै छ। अहिले पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी फेरि उपस्थित हुनेछौँ। लालमोहर हेर्दै रहनुहोला। हामीसँग नेपाल अनलाइन टिभी पत्रकार सङ्घका अध्यक्ष जीवन भण्डारी सर हुनुहुन्छ र उहाँसँगै केही युट्युबर सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ। उहाँहरूका केही धारणाहरू, प्रश्नहरू छन् भने म अहिले उहाँहरूलाई आफ्ना धारणा राख्न अनुरोध गर्छु।
धन्यवाद। सबभन्दा पहिला त यो अलिकति केही कुराहरूमा चाहिँ हामीले आफ्नो तर्फबाट यो क्षेत्रमा काम गरिरहेको कारणले केही कुराहरूमा अलिकति यहाँ उठिरहेको विषयमा पनि प्रश्न पार्नुपर्छ जस्तो लाग्छ। खास गरेर रमेशजीले भनिरहनु भएको छ युट्युब पत्रकारिता र चाहिँ युट्युब पत्रकार भनिरहनु भएको छ, यसलाई चाहिँ हामीले चाहिँ अलिकति ब्रोडली हेर्नुपर्छ जस्तो लाग्छ। यसलाई चाहिँ एउटा कुनै कम्पनीको नामका आधारमा पत्रकारितालाई परिभाषित गर्ने कुरा चाहिँ त्यति सान्दर्भिक हुन्छ जस्तो लाग्दैन।
हो
त्यस कारणले हामीले यसलाई चाहिँ अनलाइन टेलिभिजन पत्रकारिता भन्ने गरेका छौँ। भोलि युट्युबको सट्टामा अर्को केही चिज आउला, त्यसपछि अर्को केही चिज आउला। हामीलाई युट्युब जस्ता सामाजिक सञ्जालहरू संसारमा धेरै छन्, तर युट्युब लोकप्रिय भएको कारणले हामीले युट्युबको चाहिँ नाम जानेका हौँ। त्यसबाहेक अरू धेरै च्यानलबाट पनि कामहरू भइरहेको हुन्छन्। जस्तो अहिले पछिल्लो चरणमा चाहिँ फेसबुकबाट पनि टेलिभिजन चलिरहेको छ।
हो
कतिपय हामीले जानिरहेका मेन स्ट्रिम भनेका अनलाइनकै टेलिभिजन बुलेटिन, न्युज बुलेटिनै अनलाइन खास गरेर फेसबुकबाट गरिरहेका हुन्छन्। अझ भन्नुहुन्छ भने अहिले अब युट्युबको के अरे टिकटकको लोकप्रियता यति धेरै भइसक्यो र टिकटकबाट पैसा पनि आउने भइसकेपछि टिकटकमा अब 3 मिनटभन्दा लामा भिडियोहरू पनि राख्न पाउने भइसकेपछि चाहिँ टिकटकमा पनि यस्ता कन्टेन्टहरू हालेर भोलि त्यहाँबाट इन्कम हुँदै जाने अवस्था भइसकेपछि टिकटकतिर पनि पत्रकारिता आउन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले हामीले यी सबैलाई समेट्ने गरी चाहिँ इन्टरनेटमा हुने टेलिभिजन पत्रकारिताको नयाँ अभ्यास हो। यो माध्यम फरक फरक हुनसक्छ, तर पत्रकारिताको चाहिँ रूप वा चाहिँ तरिका एउटै हुनसक्छ। त्यस कारणले अनलाइन टेलिभिजन पत्रकारिता भन्नु सान्दर्भिक हुन्छ भन्ने लाग्छ मलाई सबभन्दा पहिला। अनि अर्को कुरा चाहिँ अब यो हामीले चाहिँ अब कसले कारवाही गर्ने, के गर्ने, कानुन छ छैन भन्ने कुरामा पनि हामीले यसबारेमा सरकारवालाहरूसँग छलफल गर्दा चाहिँ हामीलाई लागेको के हो भने चाहिँ सबभन्दा बढी मुख्य कुरा त पत्रकार हुनु वा गैर पत्रकारले पनि गल्ती गरेको छ भने त्यो गल्ती नै हो।
हो।
पत्रकारलाई हेर्ने दृष्टिकोण अर्को एउटा निकायले हेर्ला, पत्रकारभन्दा बाहिरकोलाई हेर्ने चाहिँ अर्को निकायले हेर्ला, यति मात्रै फरक हो। तर गल्ती भनेको गल्ती नै हो। एउटा कुनै लेमेनले गरेको गल्ती वा चाहिँ हालेको कन्टेन्ट वा उसले गरेको भ्रम फैलाएको छ भने त्यसले गरेको गल्ती र एउटा युट्युबरले गरेको गल्ती वा अर्को कुनै पत्रकार चाहिँ नेपालको मेन स्ट्रिमको पत्रकार हो भन्नेले गरेको गल्ती आखिर गल्ती गल्ती नै हो। मात्र फरक के हो भने त्यसलाई कसले हेर्ने, प्रेस काउन्सिलले हेर्ने कि साइबर ब्युरोले हेर्ने कि अरू कसले हेर्ने भन्ने विषय मात्रै फरक हो। हामीले चाहिँ यहाँ चाहिँ गल्तीलाई पनि अलिकति गरे।
त्यसो भए सर जीवन सर, तपाईँलाई पनि एउटा प्रश्न।
हजुर
त्यसो भए तपाईँले अनलाइन टिभी पत्रकार सङ्घ खोलेर तपाईँले जिल्ला जिल्लामा अहिले विस्तार पनि गर्दै हुनुहुन्छ होइन, देशैभरि विस्तार गर्दै हुनुहुन्छ।
हजुर हो भइरहेछ।
त्यसो भए तपाईँहरूको यी सङ्घ सङ्गठनहरूले चाहिँ यसरी कन्टेन्टमा भ्रम फैलाइरहेको अथवा मिथ्या सूचनाहरू फैलाइरहेको यस्ता मुद्दाहरूलाई, यस्ता विकृतिहरूलाई रोक्नलाई के गरेका छन् त?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। मैले चाहिँ यो हाम्रो प्रेस काउन्सिल र चाहिँ साइबर ब्युरोको सरहरूको अगाडि पनि यो प्रश्न फेरि म आफै उठान गर्न चाहन्थेँ, यहाँले जोड दिनुभयो। हामीले अहिले यो क्षेत्रको समस्या समाधान गर्नका लागि सामान्यतया चाहिँ तीनवटा उपाय गर्नुपर्छ भन्ने आवाजहरू उठिरहेको थाहा पाइन्छ र ती कुराहरूमध्ये चाहिँ सबैभन्दा धेरै उठेको चाहिँ र सबैभन्दा जबरजस्त उठान गरेको चाहिँ युट्युबमै बन्द गर्नुपर्छ भन्ने खालको एक थरी अतिवादीहरूको आवाज सुनिन्छ। त्यो एउटा चाहिँ अहिले सान्दर्भिक छैन।
कुतर्क हो, हावालाई कहाँ रोक्न सकिन्छ र?
त्यसबाहेक अर्को प्रश्न भनेको चाहिँ यसलाई चाहिँ कारवाही गर्नुपर्छ, दण्डित गर्नुपर्छ भन्ने अर्को एकदमै सँगसँगै उठेको चाहिँ अर्को आवाज हो भने यसलाई चाहिँ व्यवस्थित गर्ने अर्को उपाय भनेको चाहिँ स्वनियमन गर्नुपर्छ, यिनीहरूलाई प्रशिक्षित गर्नुपर्छ, यिनीहरूलाई सङ्गठित गर्नुपर्छ र यिनीहरूलाई जिम्मेवार बनाउनुपर्छ भन्ने यी तिनवटा उपायमध्ये हाम्रो उपाय भनेको चाहिँ अन्तिम उपाय, अन्तिम भनेको चाहिँ स्वनियमन गर्नुपर्छ, प्रशिक्षित गर्नुपर्छ, सङ्गठित गर्नुपर्छ, सिकाउनुपर्छ, जिम्मेवार बनाउनुपर्छ भन्ने नै अहिलेको युग सुहाउँदो हुन्छ र अहिले लोकतान्त्रिक शासन व्यवस्थाका लागि उपयुक्त व्यवस्था हो। त्यसको लागि तपाईँले भन्दै गर्दै भनेको जस्तो हामी अहिले चाहिँ पहिलो चरणमा हामी अहिले सङ्गठित गर्दैछौँ।
यहाँनिर म यो बुँदा पनि उल्लेख्य बुँदा हो, यो बुँदा म नोट गर्न आग्रह गर्छु कि यदि यूट्युब पत्रकारितालाई, अनलाइन टेलिभिजन पत्रकारितालाई व्यवस्थित गर्ने हो भने पत्रकार आचार संहिताको प्रशिक्षण आवश्यक छ।
हजुर, सँगसँगै।
अज्ञानताको कारणले पनि, प्रशिक्षणको अभावको कारणले पनि यस्ता त्रुटिहरू भइरहेका छन्। अब म फेरि दीपक सरतिर आउन चाहन्छु। प्रेस काउन्सिलले चाहिँ जस्तो पत्रकारिताको वर्गीकरण त आफ्नो ठाउँमा होला, यो अनलाइन टेलिभिजन पत्रकारिता पनि यो आयो आयो, अब यो आएकै हो होइन, चलिरहेकै छ, मान्छेले यसबाट सूचना लिइरहेकै छन्। यो पत्रकार आचार संहिता सम्बन्धी ज्ञानको अभावले गर्दा पनि त यस्तो भएको हो, यो एउटा प्रमुख कारण हो। यस्ता साथीहरूलाई, अनलाइन पत्रकारितामा लागेका साथीहरूलाई प्रशिक्षित गराउने दिशामा प्रेस काउन्सिलका योजनाहरू के के छन्?
आचार संहिता प्रेस काउन्सिलको मूल कार्य नै आचार संहिता हो क्या। मोटो भन्छ नि, त्यो भित्रबाट आउने मोटो नै आचार संहिता हो। त्यही भएर आचार संहिता 27 सालदेखि नै, अझ त्योभन्दा पहिला पनि एउटा आचार संहिता नमुना 2023 सालमा बनिसकेको थियो, 24 साल 25 सालमा बनिसकेको थियो, त्यसको मोडल त अझ 17-18 सालमा बनेको थियो। प्रेस कमिसन रिपोर्ट आइसकेपछि प्रेस कमिसनको रिपोर्टमा नै 18 बुँदे चाहिँ आचार संहिताको नमुना दिएको थियो भने त्यो बेलादेखि पालना गरिँदै आएको। भनेपछि काउन्सिलले पनि अहिले हेऱ्यो भने काउन्सिल र नेपाल पत्रकार महासङ्घको सहमतिमा अहिले पछिल्लो चरणमा आउँदा कम्तीमा पनि 10-12वटा त्यस्ता चाहिँ ड्राफ्ट आइसक्यो र पछिल्लो आचार संहिता 2076 तपाईँ हाम्रो सामु छ संशोधित, र त्यसलाई अरू कुरा पार्नुपर्छ भन्ने कुरा अहिले पछिल्लो प्रश्नमा सायद तपाईँले सोध्नुभयो भने त्यहाँ प्रसङ्गमा जाउँला। र त्यो सन्दर्भमा प्रेस काउन्सिलले मैले भन्नु खोजेँ आचार संहिताको कार्य नै उसको भएर उसको बिहान बेलुका जति समय पनि अझ हामीले यो भनेको छौँ 3 सिफ्ट गर्नुपर्छ काउन्सिललाई। यो चाहिँ आचार संहिता त 10 बजे र 5 बजे चाहिँ उल्लङ्घन हुने पछि नहुने भन्ने त हुन्न, त्यस कारण यसलाई पनि अब बिहान बेलुका र रातिको पनि सिफ्ट गर्नुपर्छ भन्ने पनि हाम्रो त्यतातिर निर्णय भएको छैन, छलफल भइरहेको छ, आइसकेँ म छलफल भएको छ।
सर प्रश्नमा आइदिनुहोस् न।
र आचार संहितालाई चाहिँ गर्ने हामीले यहाँले अपडेट हुनैपर्ने हो यस्तो विषयमा, यस्तो महत्त्वपूर्ण कार्यक्रममा प्रत्येक प्रोभिन्समा अथवा प्रत्येक हामीले प्रदेशमा जिल्लामा आफ्नो बजेटलाई हेर है, फेरि बजेटको कुरा पनि आउँछ नि, यहाँ कार्य गर्न त बजेट
तपाईँहरू शुल्क पनि लिनुहुन्छ नि है त्यो प्रशिक्षणको?
त्यो प्रसङ्गमा आउँछु है म।
हजुर,
अनि प्रत्येक जिल्लामा प्रत्येक प्रदेशमा र पहिला अहिले यो कोभिडले गर्दा रोक्यो, हामी कलेज कलेजमा पनि आचार संहिताका क्लासहरू, आचार संहिता जागरण अभियान, सुनवाई अभियान भन्दै लान्थ्यौँ, मिडिया संवाद भन्दै त्यो गर्नेछौँ र हामीले अहिले पनि त्यही गर्ने। अब हाम्रो चाहिँ अलिकति यो चाहिँ यो महामारी अलि साम्य भयो भने फेरि हामी पनि बजेटको दायरालाई लिएर ठाउँ ठाउँमा जान्छौँ र गर्छौँ।
त्यसो भए हजुर,
योजनाहरू भनेको उहाँले अहिले भन्नुभयो अब अनलाइन टिभीलाई पनि त्यहाँ ल्याउने सन्दर्भ होला अथवा अरू पत्रकारलाई पनि प्रशिक्षित गर्ने कुरा होला, नयाँ नयाँ आउने पत्रकारलाई प्रशिक्षण गर्ने कुरा जुन गरिरहेछौँ त्यो हामी गर्छौँ। र
त्यसो भए सर आजको कार्यक्रम अलिकति फलदायी पनि होस्। कम्तीमा अनलाइन टिभी पत्रकार सङ्घका अध्यक्षज्यू यहाँ हुनुहुन्छ, अनलाइन टिभी पत्रकार सङ्घका साथीहरू यहाँ हुनुहुन्छ, अनलाइन टिभी पत्रकार सङ्घ लगायतका यस्ता सङ्घ सङ्गठनहरू जो सङ्गठित भइसकेका छन्, यी त आधिकारिक संस्थाहरू हुन् नि त दर्ता भएका, यी प्रेस काउन्सिलले सूचीकृत गर्न बाँकी होला फेरि, यी आधिकारिक संस्थाहरू हुन्। यी संस्थामा आबद्ध सदस्यहरूलाई प्रेस काउन्सिलको तर्फबाट पत्रकार आचार संहिताको प्रशिक्षण उपलब्ध गराउनुहुन्छ, कहिलेदेखि सुरु गर्नुहुन्छ?
होइन, यो त हामीले उहाँहरूसँग त छलफल गरि नै रहेछौँ। उहाँले भन्नु भएन, त्यो कुरा छुटाउनु भयो, उहाँहरूसँग बसेर हामीले एक दुईजना डिबेट गरिसक्यौँ, छलफल गऱ्यौँ कसरी व्यवस्था गर्ने। त्यो सन्दर्भमा नि अब मैले भने नि बजेटको दायरालाई हेरेर फेरि त्यसमा त कानुनी प्रोसेस हुन्छ, सम्झौता गर्नु पर्ला, त्यहाँभित्र ब्युरोक्रेटिक नर्म्सहरू हुन्छ, त्यसलाई हेरेर त्यसमा फेरि मैले भनेर नहोला, बोर्डले त्यसलाई निर्णय गर्नु पर्ला, त्यो पछि त हामी सुरु गरिहाल्छौँ। हजुर
हामी जुन आचार संहिताको कुरा गरिरहेका छौँ नि सर, त्यो आचार संहिताको त तपाईँले लामो इतिहास सुनाउनु भयो, त्यो त पुरानो आचार संहिता हो। के त्यो आचार संहिताले अनलाइन टिभी पत्रकारितालाई समेट्छ त? युट्युब च्यानलहरूलाई समेट्छ?
हो, त्यसको लागि पनि मैले भने नि त्यसको लागि पनि अब संशोधनको आवश्यक, जस्तो 60को 64मा संशोधन भयो, फेरि 70को 73मा भयो, 76मा पनि भइसक्यो। अब फेरि संशोधन आवश्यक भने त सबै सरोकारवाला बसेर संशोधन गर्न त जरुरी छ नि, त्यसलाई संशोधन गर्नुपर्छ।
हामी आचार संहिताको मात्रै कुरा गऱ्यौँ, आचार संहिताले मात्रै सबै कुरा समेट्दैन। यो अब पुरानो अवस्थामा बनाएको, खास गरेर अब दीपकजीले अघि नै भन्नुभयो हाम्रो चाहिँ पत्रिका दर्ता के अरे नियमनको लागि बनाएको संस्था हो भन्नुभयो। यसमा चाहिँ अलिकति के देखिन्छ भने आचार संहिता एउटा पत्रिकामा केन्द्रित भयो अहिलेसम्म, तर अब न्यू मिडियामा समेटिन पर्ने कतिपय कुराहरू त्यसले अझ प्रष्ट व्याख्या अझ बढी गरेको छैन। अब त्यसले समेटेको छैन भन्न त मिल्दैन, तर जति व्याख्या अझ प्रष्ट हुनुपर्ने त्यो भएको छैन। त्यस कारणले त्यो आवश्यकतालाई खड्केर हामीले सरकारवालाहरू, पत्रकार महासङ्घ, प्रेस काउन्सिलका पूर्व पदाधिकारीहरू लगायत विज्ञहरू, सरोकारवालाहरू धेरैसँग पटक पटक छलफल गरेर हामीले अनलाइन टिभी स्वनियमन निर्देशिका भनेर पत्रकार आचार संहिताकै एउटा चाहिँ संशोधित नयाँ रूप र हामीले आफैले आफैलाई बाँध्नुपर्छ भनेर चाहिँ यो जारी गरेका छौँ र यो चाहिँ हामीले आफ्ना साथीहरूलाई प्रशिक्षित गर्ने काम गरिरहेछौँ।
अहिलेलाई त्यहाँ अन्तिम रोबाट एकजनाले हात उठाउनु भएको छ प्रश्न राख्नका लागि, आफ्नो धारणा राख्नका लागि, उहाँलाई अवसर दिन्छौँ, किनभने हामी उत्तरार्धतिर पनि आउन लागेका छौँ।
जस्तो अहिले हामीले अनलाइन टिभी पत्रकारितामा स्वनियमन बनाएर एउटा जिम्मेवार बोध गराएर चाहिँ अहिले जुन देखिएका विकृति विसङ्गतिहरू पनि जुन सँगसँगै मौलाएका छन् त्यसलाई चाहिँ हामीले हटाउँदै जानको लागि जुन खालको प्रयासहरू गरेका थियौँ, हामीले साइबरसँग पनि हामीले समन्वय गरेका थियौँ, नेपाल प्रहरीसँग पनि हामीले समन्वय गऱ्यौँ, प्रेस काउन्सिल नेपालसँग पनि हामीले समन्वय गऱ्यौँ र अहिले जुन कुराहरू उठेका छन् यी धेरै अगाडि उठिसकेका हुन्। तर यसमा प्रशिक्षणका कुराहरू भन्दा पनि अहिले पछिल्लो समय के हो भने अनलाइन टिभी पत्रकारिता गर्छु भन्ने साथीहरूले पत्रकारिता गर्ने अवस्था छैन। किन छैन भन्दाखेरि अहिले कुनै पनि हामीले हार्ड रिपोर्टिङ या इन्भेस्टिगेटिभ रिपोर्टिङ गऱ्यौँ भने, कुनै एउटा गिरोहको समाचार हामीले सम्प्रेषण गऱ्यौँ भने त्यो गिरोहले मानहानि भन्ने, दुर्व्यवहार भन्ने, अभद्र व्यवहार भन्ने र कहाँ जाने भन्दाखेरि साइबरमा गएर केस हाल्ने, प्रहरी कहाँ गएर जारी दिने, प्रहरीले त्यो केसलाई दर्ता गर्ने, अदालतमा जाने, सरकारी वकिलकोमा त्यो मुद्दा दर्ता गर्ने, मुद्दा दायर गर्ने, प्रेस काउन्सिलमा पनि हाल्ने। एउटै इस्युमा प्रेस काउन्सिल नेपालमा पनि दर्ता गरेका छ, नेपाल प्रहरीमा पनि दर्ता गरेका छ, साइबरमा पनि दर्ता गरेका छ, अदालतमा पनि दर्ता गरेका छ।
सर, यहाँनिर अलिकति विषयान्तर हुन गयो, तर तपाईँले उठाउनु भएको मुद्दा चाहिँ ठिक हो, उचित हो। म दुईटा प्रश्नको जवाफ एसएसपी नवीन्द्र अर्याल सरसँग लिन्छु, किनभने हाम्रो प्रेस काउन्सिलको विषयमा, पत्रकार आचार संहिताको विषयमा मात्रै बहस केन्द्रित भए जस्तो भयो। उत्तरार्धमा म दुईटा प्रश्नको जवाफ संक्षिप्तमा लिन्छु उहाँसँग। जस्तो अनलाइन टेलिभिजन पत्रकारितामा देखिएका यी केही विकृतिहरू चाहिँ चेतनाको अभावको कारणले पनि देखिएका हुन् भन्ने कुरा बहसको क्रममा आए र यी कुराहरू सही पनि हुन्। त्यसो भए नेपाल प्रहरी साइबर ब्युरोले साइबर चेतना अभिवृद्धि गर्न के गरिरहेको छ त?
कस्तो राम्रो कोही प्रश्न गर्नुभयो। यो त मेन एजेन्डा नै हो नेपाल प्रहरीको र साइबर ब्युरोको, नेपाल प्रहरी साइबर ब्युरोको।
हजुर,
समुदाय प्रहरी साझेदारी भन्ने कार्यक्रम छ, त्यसको अन्तर्गत पेन्डेमिकभन्दा अगाडि पनि 7वटै प्रोभिन्समा यी विषयमा के गर्नुहुन्छ के गर्नु हुँदैन, विद्युतीय माध्यम विद्युतीय उपकरणलाई कसरी ह्यान्डल गर्ने, डुज एन्ड डोन्ट, सामाजिक सञ्जालमा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने जनचेतनामूलक कार्यक्रमै 7वटै प्रोभिन्समा सञ्चालन गरेको अवस्था र बिचमा विगतमा पनि यो पेन्डेमिकमा पनि भर्चुअली यो कार्यक्रम गरेको अवस्थाहरू हो। हाम्रो जीवन अध्यक्षज्यू जीवन सरै उहाँ नै आएर अब यसलाई यो एउटा व्यक्ति या एउटा संस्थाले मात्र गरेर हुँदैन, यसमा हातेमालो गरेर कम्युनिटीमै जानुपर्छ भन्ने सन्दर्भमा पनि हामी बिचमा एक चरणको छलफल भइसकेको अवस्था हो र यो अति जरुरी पनि छ। जनचेतनाको कमीले पनि के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा धेरैलाई थाहा छैन, जुन अपराध हो होइन भन्ने पनि छुटाउन गाह्रो भएको अवस्था छ जसले सामाजिक सञ्जालको प्रयोग गरिरहेका छन्।
हो हो,
सामाजिक सञ्जाल आफैमा पनि टर्म्स एन्ड कन्डिसन्सहरू छन्, त्यो नै त्यो व्यक्ति जो व्यक्तिले त्यो चलाउँछ त्यो व्यक्तिले नै त्यो टर्म्स एन्ड कन्डिसन्सहरू चाहिँ नि राम्रोसँग नपढेको अवस्था हो र
कम्युनिटी गाइडलाइन त त्यहाँ पनि हुन्छन् नि।
एक्ज्याक्टली हुन्छ। र अर्को कुरा त्यो सामाजिक सञ्जालमा के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो आफ्नै संयन्त्रमा छ। एक त साइबर ब्युरो जस्तो संस्थाहरूले यो गर्नु, यो डुज एन्ड डोन्ट्स भन्ने एउटा देशैभरि सञ्चालन गर्न जरुरी छ र उहाँहरू पनि त्यसमा प्रतिबद्ध हुनुहुन्छ र प्रेस काउन्सिलको सरहरू पनि आफै पनि प्रतिबद्ध हुनुहुन्छ। यसमा मेन भनेको आफू युजर्स नै यसमा सजग हुनु पर्यो। यसमा बस्ने तरिकाहरू पनि छन्, त्यो कुरा धेरैलाई थाहा छैन र म यही कार्यक्रम मार्फत त्यो सामाजिक सञ्जालमा कसरी बच्ने, सामाजिक सञ्जालमा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने सन्दर्भमा कुनै पनि जिज्ञासा छ भने म साइबर ब्युरो, नेपाल प्रहरीको साइबर ब्युरो भोटाइटीमा आमन्त्रण गर्छु। र अर्को प्रसङ्ग यो छुट्ला पनि म यसमा पनि जोड्न चाहन्छु कि म साइबरको कारणले, सामाजिक सञ्जालको कारणले र प्रविधिको दुरुपयोगको कारणले म भिक्टिम भएँ, अब कहाँ जाने भन्ने सन्दर्भ पनि छ। उजुरी निवेदन दिनलाई किन साइबर भने नेपालमा 90% of the people they have smartphone in the hand, 70% बढीको इन्टरनेट एक्सेस छ भनेपछि त यो त गाउँ गाउँमा छ। तर साइबर जुन अपराध भन्छौँ, वित्तीय कारोबार ऐन 2063 जुन भन्छौँ हामीले, त्यो त काठमाडौँ जिल्ला सम्मानित काठमाडौँ जिल्ला अदालतमा मात्र टिकेको अवस्था छ भने पीडित त बाहिर पनि रहने भयो नि, बाहिर रिमोट जिल्लामा पनि रहने भयो भने चाहिँ सन्दर्भ यही हो कि कोहीले आफूलाई पीडित छ भन्ने छ भने नजिकको प्रहरी कार्यालयमा निवेदन दिनुहोस्। काठमाडौँमा सम्पर्क नम्बर छ, हामी त्यसलाई ल्यान्डलाइन नम्बर पनि भन्छौँ, हटलाइन पनि भन्छौँ, डाइरेक्ट एक्सेसको लाइन छ 9851286771 86770, त्यसमा सिधै सम्पर्क गर्न सकिन्छ। र यदि सबै कुरा गोप्य राख्ने हो र पीडितले आफूलाई डिस्क्लोज गराउन चाहँदैन भने पनि उहाँले आफ्नो नजिकको इष्टमित्र या नातेदारको मोबाइल नम्बर राखेर पनि नजिकको प्रहरी कार्यालयमा निवेदन दिन सक्नुहुन्छ र त्यो नजिकको प्रहरी कार्यालयले सङ्घीय मार्फत इमेल मार्फतै साइबर ब्युरोमा पठाएको अवस्था हो। र म साइबर ब्युरोको इमेल पनि यही कार्यक्रम मार्फत सबैमा सम्प्रेषण गर्न चाहन्छु कि कुनै घटना घट्छ भने यहाँहरूले इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। cyberbureau@nepalpolice.gov.np, cyberbureau@nepalpolice.gov.np मा पनि मैले यही कार्यक्रम मार्फत सेयर गर्न चाहेको छु।
जस्तो अघि तपाईँले एउटा कुरा भन्नुभयो जुन चाहिँ छुटेको छ, यो सम्भवतः तपाईँलाई मेरो अन्तिम प्रश्न पनि हुनसक्छ।
हजुर,
तपाईँले भन्नुभयो कि यो विद्युतीय कारोबार ऐन मात्रै पर्याप्त छैन भन्नुभयो। यस्ता किसिमका साइबर अपराधहरूलाई नियमन गर्न चाहिँ कस्तो प्रकारको ऐन आवश्यक हुन्थ्यो अथवा कस्तो अधिकार प्रहरीलाई भइदिएको भए चाहिँ यस्ता अपराध नियमन गर्न सकिन्थ्यो सर?
अरू अन्य छिमेकी मुलुकको पनि हामीले हेर्नुपर्छ, क्राइमका ट्रेन्डहरू उस्तै उस्तै छन्। यो अपराध यस्तो रहेछ कि डेभलप्ड कन्ट्रीमा जुन घटना घट्छ अहिले हाम्रो जस्तो देशमा पनि ती घटनाहरू घट्न थाले र साइबर इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2008 मात्रले मात्र पुग्दैन भन्ने सन्दर्भ अहिलेको प्र्याक्टिस विश्लेषण र केसेसहरूले पनि देखियो। र जहाँसम्म लाग्छ यी वित्तीय कारोबार ऐन 2063 का लिमिटेसनहरूलाई IT bill सूचना प्रविधि विधेयक जुन पारित हुने सन्दर्भमा छ त्यसमा धेरै कुराहरू छन् जस्तो लाग्छ र त्यो आयो भने धेरै सहज हुन्छ जस्तो मलाई लाग्छ।
अब म दीपक सरतर्फ आउन चाहन्छु। लगभग अन्तिम चरणमा छौँ हामी कार्यक्रमको। दीपक सर, प्रेस काउन्सिलले केही अधिकारहरू प्रत्यायोजन गर्नका लागि सरकारलाई पत्राचार गरेको छ भन्ने अघि तपाईँले प्रसङ्ग उठाउनु भयो, त्यो प्रसङ्ग छुटेको थियो। प्रेस काउन्सिलले कस्ता किसिमका अधिकारहरू चाहिँ प्रत्यायोजन गर्न पत्राचार गरेको छ सरकारलाई? कस्ता अधिकार भए भने चाहिँ प्रेस काउन्सिलले प्रभावकारी नियमन गर्न सक्छ?
होइन, काउन्सिलले अहिले भनेको तत्काललाई त त्यो हामीले जुन विषयमा कुरा गरिरहेको छौँ युट्युबरहरूलाई नै कसरी व्यवस्थित गर्ने अथवा काउन्सिलले गर्ने निश्चित आधार चाहियो अथवा काउन्सिलले गर्ने होइन भने कसले गर्ने हो निश्चित हुनु पर्यो भन्ने सन्दर्भ। अनि सोसल मिडियाको पनि अरू प्रसङ्ग छन्, एउटा युट्युब मात्रै होइन नि त अरू पनि छन्, त्यो प्रसङ्गमा नै हामीले अहिले जोड गरेका हो। अर्को चाहिँ दीर्घकालीन रूपमा हेर्दाखेरि चाहिँ मैले अघि पनि कुरा गरेँ, ऐनको सन्दर्भ पनि संशोधन हुन ढिला भइसक्यो, त्यसलाई पनि गर्नु पर्यो। त्यो भएपछि कानुनी रूपमै ती आधार आए। अहिले मैले भने नि लाइसेन्सका कुरा अथवा चाहिँ पत्रकारको चाहिँ त्यो प्रेस पासका कुरा अथवा रजिस्ट्रेसनै गर्ने कुरा पनि कतिसम्म सम्भव छ। रेडियो टेलिभिजनको त सम्भव नहोला, त्यो छुट्टै नै माहौल, त्यो छुट्टै नै अर्को संसार हो। अरू अनलाइन यतापट्टि पत्र पत्रिका अथवा तिनीहरूको सन्दर्भमा पनि काउन्सिललाई त्यो रजिस्ट्रेसनको अधिकार दियो भने हुन त फेरि यसको पनि काउन्सिलको अधिकार कन्टेन्ट मात्रै हेर्ने रजिस्ट्रेसन गर्ने होइन भन्ने पनि छ होइन, त्यो पनि सोचाइ छ बाहिरकोलाई हेऱ्यो भने। त्यो सन्दर्भमा पनि स्पष्ट हुनु पर्यो भन्ने चाहिँ हाम्रो हो। र पछिल्लो चरणमा आजको यो विषय वस्तु यो जसरी एकदम सान्दर्भिक विषय भएको छ भए जस्तै हाम्रो पछिल्लो चिन्ता चाहिँ हाम्रो संरचना, तपाईँलाई दर्शकहरू अचम्म पर्नुहुन्छ, अहिले यतिका अनलाइन छन्, यतिका पत्रिका छन्, झन्डै दर्ता हेऱ्यो भने 8000 वरिपरि पत्रिका छन्, नियमित पत्रिका हेऱ्यो भने 912 भन्दा बढी छन् होइन। अब त्यस्तै अरू अरू मिडिया पनि छन् नि, तिनीलाई मोनिटरिङ गर्ने हामीसँग संरचना भनेको 10-12 जना हामी चाहिँ स्टाफ छौँ कि त्यसलाई मात्रै हेर्ने भनेको भनेपछि होइन, अनुगमन मात्रै गर्ने, अरू स्टाफ गरेर त हामी 36 जना छौँ, त्यो पनि अब प्रशासन लेखा दुनियाँमा गर्न सकिन्छ नि, अनुगमन गर्नु त्यसो।
प्रेस काउन्सिलमा जम्मा 10-12 जना मात्रै कर्मचारी हुनुहुन्छ तपाईँहरू? हजुर, अनुगमन मात्रै गर्ने, आचार संहिता अनुगमन गर्ने। हजुर,
तर हामीले राज्यलाई त्यो पनि राज्यलाई सायद हाम्रो 4 वर्ष अगाडि राज्यले नै व्यवस्था भएको हो। अझ पनि त्यो गर्न सकियो भने चाहिँ हामी अझ बलियो हुन्छौँ। र जे अपेक्षा छ नि काउन्सिलले गरेन गरेन भन्ने अपेक्षा नि, भाँडो सानो छ तर अपेक्षा हाल्न पर्ने कुरा धेरै छ, त्यो भाँडो ठुलो भयो भने धेरै कुरा अट्छ। त्यस कारण चाहिँ काउन्सिललाई नै त्यो अधिकार दिनुपर्छ भन्ने नै हाम्रो जोड हो अहिले।
दुईटा उहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा भन्नुभयो। एउटा, नियमन चाहिँ जरुरी छ, किनभने स्वनियमको कुरा हामी सबै गर्छौँ, तर त्यो चाहिँ सिद्धान्त हो क्या, आकाशको जुन हो स्वनियम भनेको, तर त्यो चन्द्रमामै पुग्दा चाहिँ खाल्टै खाल्टा हुन्छन्, फेरि त्यहाँ धरतीबाट हेर्दा त सुन्दर देखिन्छ। त्यस्तै स्वनियम भनेको चाहिँ आदर्श हो, नियमन एउटा चाहिँ रेगुलेटरी बडी आवश्यक छ, यो आवश्यक छ। र उहाँले भनेका दुईटा कुराहरू उल्लेख्य छन्। एउटा, प्रेस काउन्सिलको क्षमता अभिवृद्धि गर्न जरुरी छ सञ्चार माध्यमहरूलाई प्रभावकारी नियमन गर्नका लागि। अर्को, अनलाइन टिभी पत्रकारिताको नियमन गर्ने निकाय निश्चित हुन जरुरी छ कि हामीले उपभोक्ताहरूले पनि हामीले मोबाइलमा युट्युबमा कन्टेन्टहरू हेरिरहँदाखेरि हामीले आफै पनि स्वविवेक प्रयोग गर्न जरुरी छ र त्यस्ता खुराफाती कन्टेन्टहरू दिने, भ्रम फैलाउने, मिथ्या सूचनाहरू दिने त्यस्ता च्यानलहरूलाई अनसब्सक्राइब गरौँ, हामीले ब्लक गरौँ, तिनीहरूलाई बहिष्कार गरौँ, जसले गर्दा चाहिँ एउटा सचेतनाको प्रभाव हुन सकोस्। र अर्को कुरा चाहिँ तपाईँको भइरहेका ऐनहरूको कानुनहरूको कार्यान्वयनमा जोड दिन जरुरी छ। अर्को ऐन पर्खिनुभन्दा भइरहेका ऐनहरूलाई प्रभावकारी बनाउनु पर्छ, यो पनि महत्त्वपूर्ण छ। अन्य कोही अडियन्समा कोही प्रश्न राख्न चाहनुहुन्छ भने हामी लिन्छौँ।
मैले चाहिँ रिपोर्टिङको लागि जब रिपोर्टरहरू म चाहिँ फिल्डमा पठाउँछु त्यो बेला चाहिँ विभिन्न समस्याहरू चाहिँ भोगिरहेका छन् उहाँहरूले र कतै प्रहरीबाट चाहिँ उहाँहरूले दुर्व्यवहार भोग्न परिरहेको छ र प्रहरीले पनि यति बेला चाहिँ जो उहाँ रिपोर्टरहरू हुनुहुन्छ उहाँहरूको चाहिँ पछि लाग्ने, प्रहरीले चाहिँ यत्तिकै दुःख दिने गरिरहेको भनेर चाहिँ हामीलाई पनि उहाँहरूले भनिरहनु भएको छ। र प्रहरीले चाहिँ के कारणले पछि लागिरहेको छ अहिले युट्युबरको पछाडि र अनावश्यक रूपमा उहाँहरूले चाहिँ भिडियो खिच्ने अनि सूचना विभागको कार्ड देखा भन्ने लगायतका कुराहरू चाहिँ उहाँहरूले दुःख दिइरहनु भएको छ।
मैले प्रसङ्ग युट्युबमै जोडेँ, उहाँको प्रश्न पनि प्रहरीले दुःख दियो भन्ने सन्दर्भ मैले यो विषयमा चाहिँ नि त्यति म समर्थन गर्दिनँ, किनभने भिडियो खिच्ने, युट्युबमा सम्प्रेषण गर्ने कसैको अनुमति बिना र त्यो सम्प्रेषण गरेको सामग्री कन्टेन्टहरू यति भ्रामक छन् र आपत्तिजनक छ भने त्यसलाई बुद्धिद्वेष स्वरूप नै भन्ने सन्दर्भ जोडिन्छ। त्यही कारणले दुःख दिएको कहाँ सन्दर्भ, कहाँ दुःख दियो, कुन मुमेन्टमा कुन कार्यालयमा दुःख दिएको सन्दर्भ अब यहाँले त्यसलाई नै मनन गर्नुहोला र साइबर ब्युरो नेपाल प्रहरीबाट र साइबर ब्युरोबाट त्यो सम्बन्धी केही सहयोग चाहियो भने यहाँलाई सहयोग गर्न पनि मैले गर्न चाहन्छु।
होइन सर, अनुमति लिने कुरामा त नि जस्तो भ्रष्टाचारका, काठ चोरीका, अवैधानिक क्रसर उत्खननका अपराधहरूका यस्ता भिडियो त कसले अनुमति दिएर खिच्न दिन्छ त, ल खिच भनेर? त्यो त लुकाएरै खिच्नुपर्ने हुन्छ नि कहिलेकाहीँ।
सन्दर्भ होइन, यो प्रसङ्ग सन्दर्भ मैले अझ पनि जोडेँ। मैले चाहिँ नि कति सन्दर्भहरू अघि जुन जनचेतनाको कुरा आयो त्यो सन्दर्भ बढी म त्यसमा फोकस छु र फोकस हुनुपर्छ जस्तो लाग्छ।
हो
अर्को सन्दर्भ भनेको जुन नेपालमा रहेको मैले ऐन जुन छ त्यो ऐनलाई टेकेर नै बोल्ने सन्दर्भ रहन्छ कानुन कार्यान्वयन गर्ने निकायले। अरू सन्दर्भ भनेको अरू अन्य प्रसङ्गमा जोडिएला रहन्छ।
हो, लालमोहर कार्यक्रमको मुख्य चरणमा हामी आइपुगेका छौँ र अब हामीले आजको बहसमा टिपोट गरिएका निष्कर्षहरू पढेर अतिथिहरूको हस्ताक्षर लिएर त्यसमा लालमोहर लगाउन गइरहेका छौँ। आजको हाम्रो अब्जर्भर यानि कि पर्यवेक्षक यशोदा तिमल्सिना अत्यन्तै दिग्गज, अनुभवी, वरिष्ठ, ऊर्जाशील पत्रकार हुनुहुन्छ। उहाँलाई आजको पर्यवेक्षकलाई आफ्नो छोटो धारणा सम्बन्धित विषयमा राख्दै आजका निष्कर्षहरू पढेर सुनाउनु हुन अनुरोध गर्छु।
धन्यवाद फेरि रमेशजी। महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण कुराकानी भएको छ। मलाई लागेको दुई तिनवटा बुँदा म राख्छु, सम्भवतः यहाँ त्यो समेटिएको पनि हुनपर्छ। एउटा चाहिँ अनलाइन टेलिभिजन भनेर एउटा पर्सपेक्टिभ आयो, तर यस्ता चिज फेरि धेरै आउँछन्, यिनका स्वरूप बदलिन्छन्। विकासको क्रम जाँदै गर्दा हामी चाहिँ तत्कालीन समाधान मात्रै खोज्नेमा छौँ। त्यसो हुँदा दीर्घकालीन रूपमा यसका स्वरूपहरू के आउँछन् भनेरै कानुनमा अलिकति संशोधन गर्न पर्ने आवश्यकता छ। सम्बन्धित निकायसँग त्यसमा परामर्श गरौँ। दोस्रो चाहिँ जनचेतना दुई किसिमकै चेतना चाहियो भन्ने, एउटा सुन्ने एउटा भन्ने, दुइटैलाई चेतना जरुरी छ भन्ने कुरामा हामी केन्द्रित भयौँ। सम्बन्धित निकायले यसमा ध्यानपूर्वक सुनोस्। र तेस्रो चाहिँ यो भित्र पनि कमजोर समूह जहिले पनि सब जहिले पनि त्यो पीडामा हुन्छ। त्यो महिला, बालबालिका, अझ माइनोरिटिजहरू चाहिँ यसमा अझ बढी पीडित छन्। यो कुरा एसएसपी साहबले पनि भन्नुभएको छ। यो कुरा चाहिँ युट्युबर साथीहरूले, टेलिभिजन पत्रकार सङ्घका साथीहरूले पनि मनन गर्न जरुरी छ। र युट्युब मार्फत आएका कन्टेन्टमा को धेरै पीडित भएको छ भन्दा महिला र बालबालिका। त्यो कुरा पनि यहाँहरूले चाहिँ नि मनन गरिदिनु, ध्यान दिनु र आफूलाई यसमा थाहा छैन भने कस कसलाई थाहा छ, कसरी हुन्छ यसमा चाहिँ छलफल गरेर अगाडि बढ्न सकिन्छ। मैले आफूले जानेको कुरा तपाईँहरूलाई चाहिँ यसमा बाँड्नका निम्ति म सार्वजनिक रूपमा तपाईँहरूलाई भन्छु कि यो कसरी जान सकिन्छ महिला बालबालिकाको विषयमा। र अन्तिममा म लालमोहर लाउने विषयवस्तु पढेर सुनाउन चाहन्छु। लालमोहर 2078 कार्तिक 8 गते। नेपालमा सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याउने हो भने यस्ता युट्युब र फेसबुक इन्भर्टेड कमाभित्र सञ्जालका कर्पोरेट अफिस नेपालमा नै स्थापना गर्नुपर्ने जरुरी देखियो। यदि अनलाइन टेलिभिजन पत्रकारितालाई व्यवस्थित बनाउने हो भने उनीहरूलाई एकीकृत गरी प्रशिक्षित गर्नुपर्ने देखियो। नियमन जरुरी देखियो। प्रेस काउन्सिलको क्षमता अभिवृद्धि गर्न सम्बन्धित निकायलाई झकझक्याउने कुरामा सहमति गरियो। आफ्नो स्वविवेक प्रयोग गरी मिथ्या सूचना जारी गर्ने र अश्लील कुराहरू प्रस्तुत गर्ने सञ्जाललाई ब्लक गर्न आवश्यक छ र यसमा कानुन पनि त्यसरी नै बनाउनु पर्नेमा सहमति जनाइयो। यसमा एसएसपी नविन्द अर्याल, प्रवक्ता नेपाल प्रहरी साइबर ब्युरो नेपाल, दीपक खनाल, प्रवक्ता प्रेस काउन्सिल।
र आजका पर्यवेक्षकले आजका सहमतिका निष्कर्षका बुँदाहरू पढेर सुनाइसक्नु भएको छ। अब हामी यसमा अतिथिहरूको एसएसपी नवीन्द्र अर्याल, नेपाल प्रहरी साइबर ब्युरोका प्रवक्ता र प्रेस काउन्सिलका प्रवक्ता दीपक खनाल सरको हस्ताक्षर लिनेछौँ र यसलाई हामी यी प्रतिबद्धताहरूलाई हामी पछ्याउने पनि छौँ कि प्रेस काउन्सिलले र नेपाल प्रहरीले व्यक्त गरेका यी आधिकारिक प्रतिबद्धताहरू भोलिका दिनमा कसरी पालना गर्दै जान्छ, कतिको पालना गर्दै जान्छ भन्ने कुराहरू हामी हेर्नेछौँ र त्यसपछि हाम्रा पर्यवेक्षकले यसमा लालमोहर लगाउनुहुनेछ। आजका पर्यवेक्षक यशोदा तिमल सिन्हाले निष्कर्षका यी बुँदाहरूमा लालमोहर लगाउनु भए सँगसँगै हामी कामना गर्छौँ कि आजको यो बहस फलदायी होस् र भविष्यमा अनलाइन टिभी पत्रकारितामा आइरहेका चुनौतीहरू समाधान गर्ने दिशातिर यो बहस अग्रसर हुन सकोस्, यसका निष्कर्षहरू अग्रसर हुन सकुन् भन्दै अर्को अङ्कमा अर्को विषयवस्तु लिएर आउने बाचा गर्दै आजका अतिथि र सहभागीहरू सम्पूर्णलाई एकमुष्ट धन्यवाद र दर्शकहरूलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण टिमका साथ रमेश प्रसाई लालमोहरको आजको अङ्कबाट आज्ञा चाहन्छ। नमस्कार, शुभरात्रि।